आज हामी एउटा यस्तो कथामा कुरा गर्दैछौँ जसले आजभोलिका धेरैजसो परिवारको एउटा साझा समस्यालाई देखाउँछ। यो कथा हो प्रविधिले गर्दा टाढिँदै गएको एउटा परिवारको। ल, यो कथालाई एउटा महत्त्वपूर्ण प्रश्नबाट सुरु गरौँ न है। के हाम्रो हातमा भएको फोनले हामीलाई साँच्चै जोडिरहेको छ वा हामीलाई सबैभन्दा महत्त्वपूर्ण सम्बन्धहरूबाटै टाढा लगिरहेको छ? यो प्रश्न यो कथाको मुटु हो। ल, अब हाम्रो कथाको पहिलो भागमा जाउँ। यहाँ हामी एउटा सामान्य देखिने तर प्रविधिमा पुरै डुबेको परिवारको सामान्य साँझको दृश्य हेर्छौँ।
यो कथाका मुख्य पात्रहरू को को हुन् त? आउनुहोस् चिनौ। रमेश र गीता, जो आफ्नै फोनमा व्यस्त रहने अभिभावक हुन्। राधा र सीता, उनीहरूका छोरीहरू, जो एक्लो महसुस गर्छन्। र हजुरबुवा हजुरआमा, जसले सबै कुरा नियालिरहनु भएको छ र कथामा एउटा नयाँ मोड ल्याउनुहुन्छ।
सोच्नुहोस् त, हरेक रात खाना खाइसकेपछि त्यहाँ एउटा उस्तै दृश्य दोहोरिन्छ। आमा बुवा आफ्नो फोनमा व्यस्त अनि बच्चाहरू चाहिँ कोठाको अर्को कुनामा एक्लै पढिरहेका छन्। एउटै घरमा भएर पनि उनीहरूबीच नदेखिने डिजिटल पर्खाल छ।
हो, यही बेला कथामा हजुरबुबा हजुरआमाको प्रवेश हुन्छ र उहाँहरूको आगमनले सबै कुरा बदलिदिन्छ। उहाँहरूको पुरानो पुस्ताको आँखाले परिवारको सम्बन्धमा आएको त्यो दरारलाई प्रष्ट देख्छ।
उहाँहरूले केही कुराहरू याद गर्न थाल्नुभयो, एकदमै चिन्ताजनक कुराहरू। नातिनीहरूको होमवर्क कहिल्यै पुरा हुँदैनथ्यो। रमेश र गीता कामबाट फर्किएपछि फोनमै टाँसिरहन्थे। बच्चाहरू पनि फोन हेर्दै खाना खान्थे। मतलब कोही पनि एकअर्कासँग साँच्चीकै समय बिताइरहेका थिएनन्।
अब कथा एउटा यस्तो मोडमा पुग्छ जहाँ एउटा सानो बच्चाको मन टुट्छ। सम्बन्ध जोड्न खोज्दा पनि उसको आवाज कसैले सुन्दैन।
एक दिन सानी सीता दौडिँदै आफ्नो बुवा रमेश कहाँ पुग्छिन् स्कुलको कुनै रमाइलो कुरा सुनाउन। तर रमेश, उनी त आफ्नै फोनको दुनियाँमा यति हराएका थिए कि छोरीले के भनिरहेकी छ भन्ने उनलाई पत्तै भएन।
अनि निराश भएर सीता आफ्नी आमा गीता कहाँ जान्छिन् र मनमा गाँठो परेको कुरा भन्छिन्, तपाईँ र पापा उस्तै हुनुहुन्छ, तपाईहरूलाई त मेरो र राधाको केही मतलबै छैन। यो वाक्यले बच्चाको मनमा कति पीडा थियो भनेर देखाउँछ।
कहिलेकाहीँ दुई शब्द नै काफी हुन्छन्। एक बच्चाको मन टुटेको छ। यो क्षणले कथाको गम्भीरतालाई प्रष्ट पार्छ, होइन त?
र अब आउँछ कथाको सबैभन्दा महत्त्वपूर्ण मोड। अहिलेसम्म चुपचाप सबै कुरा हेरिरहनुभएका हजुरबुबाले मौनता तोड्नुहुन्छ।
उहाँले एकदमै गम्भीर भएर भन्न थाल्नुहुन्छ, हामी यहाँ आएदेखि सबै कुरा नियालिरहेका छौँ। हाम्रा यी माया लाग्दा नातिनीहरू, यिनीहरूलाई त कसैले हेर्दै हेर्दैन।
अनि उहाँले रमेशलाई सिधै एउटा प्रश्न सोध्नुहुन्छ, जुन प्रश्नले साँच्चै नै घोच्छ। कामबाट फर्केर कहिले आफ्ना छोरीहरूसँग मायाले दुई चार शब्द बोलेका छौँ? जतिखेर पनि मोबाइल, मोबाइल, मोबाइल।
र अन्त्यमा उहाँले यस्तो सवाल उठाउनुहुन्छ जसले रमेश र गीता दुवैलाई सोच्न बाध्य बनाउँछ। तिमीहरू दुईजनाले देखेका छैनौ, तिमीहरू आफैबीच कति धेरै दूरी बढिसकेको छ?
हजुरबुबाको त्यही एउटा कुराकानीले उनीहरूको आँखा खोलिदिन्छ। अब कथा समस्याबाट समाधानतर्फ लाग्छ। उनीहरूले त्यो अफ स्विच खोज्न थाल्छन् जसले उनीहरूको सम्बन्धलाई फेरि जोड्न सकोस्। उनीहरूको जीवनमा आएको परिवर्तन हेरौँ न। पहिले साँझहरू फोनमा बित्यो, अहिले छोरीहरूसँग बित्न थालेको छ। अधुरो होमवर्कको ठाउँमा आमाबाबुले पढाउन मद्दत गर्न थालेका छन् अनि घरभित्रको एक्लोपनको ठाउँमा फेरि साथीभाइहरूसँग भेटघाट सुरु भएको छ।
त्यसो भए उनीहरूले यो परिवर्तन कसरी ल्याए त? उनीहरूले केही सरल तर एकदमै महत्त्वपूर्ण कदमहरू चाले। पहिलो, उनीहरूले स्वीकार गरे कि फोनले साँच्चै हानि गरिरहेको छ। दोस्रो, छोरीहरूसँगको समयलाई प्राथमिकता दिए। तेस्रो, उनीहरूको पढाइमा र खेलमा सँगै सहभागी हुन थाले। र चौथो, बच्चाहरू सुतिसकेपछि मात्र थोरै समय फोन चलाउने नियम बनाए।
अन्ततः उनीहरूले एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझे, जुन यो कथाको एउटा मुख्य शिक्षा पनि हो। फोन चलाउनु नराम्रो होइन, तर यति धेरै पनि चलाउनु हुँदैन कि हामीले हाम्रा सबैभन्दा प्रिय मान्छेहरूलाई नै गुमाउन पुगौँ।
र यो कथाको सार, जुन फोनमा मात्र सीमित छैन, त्यो के हो भने कुनै पनि कुराको अति गर्नु राम्रो होइन। चाहे त्यो जति नै उपयोगी किन नहोस्, त्यसले हाम्रो जीवन र खुसीलाई हानि पुर्याउन सक्छ।
त्यसैले यो कथा सकिँदा एउटा प्रश्न हामी सबैले आफैलाई सोध्नुपर्ने हुन्छ। आज हाम्रो फोनले हामीलाई कुन चाहिँ महत्त्वपूर्ण कुराकानी गर्नबाट रोक्यो होला?